क्लास 12 को फाइनल एक्जामिनेसनमा 2080 मा एउटा क्वेसन सोधेको छ, "She won the medal in 2020" भनेर। र भनेको के छ भने यसको इन्फर्मेसन क्वेसन बनाउनु है। सो आजको यो भिडियोमा इन्फर्मेसन क्वेसन के हो र यसलाई कसरी बनाउने, यसको डिटेल कुरा गर्छु। त्यही भएर भिडियोलाई लास्टसम्म हेर्नु होला। र यदि तपाईँ यो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नुहोस्, यदि फेसबुक, इन्स्टा, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गरिहाल्नुहोस् र भिडियोलाई प्लिज सेयर गरिहाल्नु होला। र हामी युट्युबमा लगातार लाइभ क्लास लिएर आउँदैछौँ, जसमा फुल कोर्स तपाईँले मजाले पढ्न सक्नुहुन्छ। त्यही भएर स्क्रिनमा दिएको युट्युबलाई गएर सब्सक्राइब गरिहाल्नु होला र फेसबुकलाई पनि फलो गरिहाल्नु होला। Thank you very much. Information question भनेको सिम्पल तरिकाले बुझ्दा तपाईँ के बुझ्नु कि यो डब्लुएच क्वेसन हो है। यो के हो? डब्लुएच क्वेसन हो भन्ने बुझ्नु। अब यो जुनसुकै टेन्समा पनि हुन सक्छ। त एउटा डब्लुएच क्वेसनको नर्मल स्ट्रक्चर के हुन्छ? सुरुमा तपाईँले डब्लुएच वर्ड दिनु पर्यो, जुन टेन्स छ त्यो टेन्स अनुसारको एक्जुलरी भर्ब हुनु पर्यो, सब्जेक्ट हुनु पर्यो, मेन भर्ब हुनु पर्यो, अरू जे इन्फर्मेसन छ भने लास्टमा क्वेसन मार्क, यही हुनु पर्यो। त यसमा सबभन्दा गाह्रो कहाँ हुन्छ? डब्लुएच वर्ड सेलेक्सनमा। कुन डब्लुएच वर्ड कति बेला युज गर्ने त्यो हामीलाई थाहा हुनुपर्छ। जस्तै यहाँ दिएको जति पनि इन्फर्मेसन छ, त्यसमा कुनै एउटा इन्फर्मेसनलाई हामीले हटाउनु पर्छ र त्यसैको सट्टामा डब्लुएच वर्ड युज गर्नुपर्छ। अब कुन डब्लुएच वर्ड कति बेला युज गर्ने, त्यो यहाँ हेरौँ। जस्तै हु भन्ने जुन छ, त्यो पर्सनको सट्टामा आउँछ, तर त्यो पर्सन के हुनु पर्यो? एज सब्जेक्ट हुनु पर्यो है। जस्तै मलाई मानौ मलाई यो सीलाई हटाउनु छ भने हुले क्वेसन गर्न सक्छु, किनभने यो सेन्टेन्समा सी एउटा मान्छे हो र सब्जेक्टको फर्ममा छ। त्यस्तै मलाई हुमको युज गर्नु छ भने पर्सनकै सट्टामा युज हुन्छ, तर त्यो पर्सन के हुनु पर्यो? एज अब्जेक्ट हुनु पर्यो, होइन? जस्तै हिम होला, हर होला, देम होला, त्यस्तोहरूको सट्टामा हुमको युज गर्न सक्छौँ। त्यस्तै तपाईँको हुजको युज कति बेला गर्न सक्छौँ? पर्सनलाई नै रिप्लेस गर्ने, तर त्यो पर्सन एज अ P1 होला। P1 भनेको possessive adjective, like my, our, his, her, their, your, यस्तोहरूलाई replace गर्नुपर्ने हुजको युज गर्नुपर्छ। त्यसपछि अर्को हुन्छ, जस्तै प्लेसको सट्टामा तपाईँ वेयरको युज गर्नुहोस्, होइन? टाइमको सट्टामा वेनको युज गर्नुहोस्। यिनीहरू एकदम सजिलो छ, होइन? तर योभन्दा अलिक फरक फरकहरू चाहिँ कस्तो हुन्छ भन्दा त्यो चाहिँ ध्यान दिने है। फरक फरकहरू जस्तै तपाईँले यदि how often use गर्नु छ, कति बेला how अफनको युज गर्ने? यसले जहिले पनि फ्रिक्वेन्सी एडभर्बलाई के गर्छ? रिप्लेस गर्छ। फ्रिक्वेन्सी एडभर्ब भनेको always, never, seldom, occasionally, generally, sometimes, होइन, या once a day, twice a day, यस्तो वर्डलाई रिप्लेस गर्दा how अफनको युज गर्ने। त्यस्तै तपाईँले how मेनीको युज कति बेला गर्ने? How मेनीको युज गर्ने जब कुनै सङ्ख्या जनाउनु छ, सङ्ख्या छ नि त, नम्बर छ, चारजना, पाँचजना, 10जना, धेरैजना, सङ्ख्याको सट्टामा how मेनीको युज गर्ने। त्यस्तै तपाईँको how मचको युज कति बेला गर्ने त? How मचले जहिले पनि क्वान्टिटीलाई रिप्लेस गर्छ, क्वान्टिटीलाई है, र यो अनकाउन्टेबलमा युज हुन्छ है। जस्तै कति पैसा या कुनै सामान कति केजी, यस्तो कुराहरूमा how मचको युज गर्ने। अर्को एकदम इम्पोर्टेन्ट छ how लङको। अब how long यसरी हेर्दा लाग्छ यो लङ भनेको छ, लामो भनेको छ, तर होइन। How लङले ड्युरेसनलाई रिप्लेस गर्छ। ड्युरेसन भन्नुको मतलब सिम्पली बुझ्दा कुनै पनि सेन्टेन्समा लास्टमा for plus period of time आएको छ भने त्यो ड्युरेसन हो। त्यसलाई रिप्लेस गर्दा how long, 4 hours, 3 hours, 6 months, 2 months, यस्तोलाई how लङले रिप्लेस गर्ने। त्यस्तै तपाईँको कुनै डिस्टेन्सलाई रिप्लेस गर्नु छ भने how Farley replace गर्ने। How Farley के गर्छ? डिस्टेन्सलाई, यति किलोमिटर, यति मिटर, होइन? त्यो how far भयो, how Farley replace गर्ने। त यो मेजर डब्लुएच वर्डहरू हो जुन तपाईँले युज गर्न सक्नुहुन्छ। के को लागि? इन्फर्मेसन क्वेसन बनाउनको लागि। जस्तै माथि जुन हामीलाई क्वेसन दिएको छ, "She won the medal in 2020" भनेको छ नि त, यसमा कसलाई रिप्लेस गर्ने? रिप्लेस जसलाई पनि गर्न मिल्छ, तर यदि कुनै पनि सेन्टेन्समा प्लेस दिएको छ, टाइम दिएको छ भने फोकस बढी त्यही हुन्छ, त त्यसलाई रिप्लेस गर्ने। उनले मेडल त जितेको हो, तर कहिले जित्या हो? टाइमलाई रिप्लेस गर्नुहोस्। अब यसलाई रिप्लेस गर्ने भने टाइम हो, त टाइमको सट्टामा के आउँछ? वेन लेख्न सक्छौँ। वेन लेखौँ। अब हेरौँ यो कुन टेन्समा छ।
सी ओन V2 छ, सिम्पल पास्ट। अब याद गर्नुहोस् त, सिम्पल पास्टको डब्लुएच क्वेसन बनाउँदा एक्जुलरी भर्ब के युज गर्छौँ हामी? डिडको युज गर्छौँ। यहाँ डिड लेख्नु पर्यो अनि सब्जेक्ट लेख्नु पर्यो। त्यसपछि डिड लागिसकेपछि अब भर्ब कुन लाग्छ? V1 लाग्छ। यहाँ V1 गर्नु पर्यो। When did she win the medal, हैन? When did she win the medal, यस्तो क्वेसनमा यो भयो तपाईको इन्फर्मेसन क्वेसन है। मोस्टली तपाईको यो आयो भने अन्डरलाइन पनि गरिदिएको हुन्छ कि त्यही वर्डलाई हटाएर अनि तपाईले इन्फर्मेसन क्वेसन बनाउनु भनिन्छ। जस्तै इक्जाम्पलको लागि मानौ यस्तो दिइदियो है, she always calls me, ल मानौ। अब भन्छ यहाँ अन्डरलाइन जुन वर्ड छ त्यसलाई रिप्लेस गर्ने गरी तपाई इन्फर्मेसन क्वेसन बनाउनुस्। अब सोच्नुस् त यो अलवेज के हो? अलवेज भनेको फ्रिक्वेन्सी एडभर्ब हो, हैन? त फ्रिक्वेन्सी एडभर्बलाई केले रिप्लेस गर्ने? How अफनले। त how अफनले यसलाई बनाउनु पर्यो, how often. अब हेर्नु त यो कुन टेन्स छ? V5 छ, मतलब सिम्पल प्रेजेन्ट भयो। सिम्पल प्रेजेन्टको क्वेसन बनाउँदा के गर्ने? Do does, सीसँग के लाग्छ? Does. So how often does अनि सब्जेक्ट गर्नु, डज आइसकेपछि जहिले पनि V1 हुन्छ, सो यहाँ V1 गर्नु अनि यहाँ मी गर्नु। How often does she call me, यसरी गर्न मिल्छ है। त यस्तो तरिकाले तपाई बनाउन सक्नुहुन्छ है, यस्तो तरिकाले गर्नुहोस्। अर्को जस्तै हेरौँ त, he has been sleeping for 2 hours है, 2 hours, sorry 2 hours है। अब यो यसलाई अन्डरलाइन गरेको छ। अब तपाईले भन्छ यसलाई रिप्लेस गरेर डब्लुएच क्वेसन बनाउनु, मतलब इन्फर्मेसन क्वेसन बनाउनुहोस्। त्यही हेर्नुहोस् त, फर प्लस टाइम छ, त फर प्लस टाइमले जहिले पनि ड्युरेसन जनाउँछ। ड्युरेसनलाई रिप्लेस गर्दा के गर्ने? How लङको युज गर्ने। यहाँ लेख्ने how long भयो। अब यो कुन स्ट्रक्चरमा छ? सब्जेक्ट प्लस हेज बिन छ, त हेज अगाडि आउँछ, हेज, अनि त्यसपछि सब्जेक्टमा के छ? ही, अनि बाँकी सार्ने। How long has he been sleeping भयो, अनि क्वेसन मार्क। यो होइन कि how long पनि लेख्ने अनि यता यो फर प्लस पिरियड अफ टाइमलाई पनि जोड्ने होइन। How long has he been sleeping यसरी बनाउने के। यो इन्फर्मेसन क्वेसन बनाउने तरिका भयो। सिम्पली बुझ्ने, इन्फर्मेसन क्वेसन भनेको डब्लुएच क्वेसन हो, तर मेन कति बेला कुन डब्लुएच वर्ड युज गर्ने त्यो यहाँनिर छ, यो अनुसारले गर्नु होला। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। यस्तै भिडियो अझै धेरै आउनेवाला छ, त्यही भएर हाम्रो टिकटक, फेसबुक, इन्स्टाले फलो गरिहाल्नुहोस् र युट्युबलाई सब्स्क्राइब गरिहाल्नुहोस्। युट्युबमा लाइभ क्लास हामी एकदम रेगुलरली आइरहेछौँ, जसमा पुरै ग्रामर, लिटरेचर, भोकाबुलरी सबै गर्दैछौँ। र हाम्रो फेसबुकमा पनि अब भोलिदेखि हामी लाइभ आउँदैछौँ, त्यही भएर स्क्रिनमा दिएको हाम्रो फेसबुक आइडीलाई पनि के गर्नु, फलो गर्नुहोस्। Thank you very much. भिडियोलाई सेयर गर्नु होला।